के तपाईँ चिन्तित, व्याकुल वा अशान्त महसुस गर्दै हुनुहुन्छ? यहाँ बुद्धको एक प्रेरणादायक कथा छ जसले तपाईँको मनलाई शान्त बनाउन सक्छ। एक दिन एक अशान्त मानिस बुद्धको शरणमा पुग्छन् र भन्छन्, हे भगवान, मेरो मन शान्त छैन, म धेरै चिन्तामा छु, मेरो मनलाई कसरी नियन्त्रण गर्न सक्छु? बुद्ध मुस्कुराउँदै उनलाई एक गिलास पानी दिन्छन्। बुद्धले पानीमा धुलो मिसाएर मानिसलाई भने, अब यो पानी पिउन सक्छौ? मानिसले जवाब दियो, यो त फोहोर छ भगवान, पिउन सकिँदैन। बुद्धले गिलासलाई केही समयका लागि शान्त राख्न लगाउँछन्। केही समयपछि पानी शुद्ध र सफा देखिन्छ। त्यसपछि बुद्ध भन्छन्, तिम्रो मन पनि यो पानी जस्तै हो। जबसम्म तिमी यसलाई हल्लाइरहन्छौ यो अशान्त र फोहोर रहन्छ, तर जब तिमी शान्त बस्छौ सबै कुरा स्पष्ट र सफा देखिन्छ। त्यसैले जीवनमा कहिलेकाहीँ शान्त बस्नु नै सबैभन्दा ठुलो उपाय हो। तपाईँ आफ्नो चिन्ता शान्त गर्न तयार हुनुहुन्छ? यदि यो कथाले तपाईँलाई प्रेरणा मिल्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र शान्ति फैलाउनका लागि यसलाई आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्।